किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, आज हामी रसुवा जिल्लाको आमछोदिङमो गाउँपालिका गतलाङ भन्ने ठाउँमा छौँ। यो ठाउँ आलु बालीका लागि निकै नै प्रख्यात छ। आजको कार्यक्रममा हामी आलु बालीका किसानहरुको समस्या र जिज्ञासा र सोको समाधान जवाफ कार्यक्रम किसान प्रश्न मञ्च प्रस्तुत गर्दैछौँ र विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ नुवाकोटका प्रमुख होमनाथ लम्साल र कृषि सूचना तथा प्रशिक्षण केन्द्रका कृषि विज्ञ दीपक अधिकारी।
नमस्कार,
यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
नमस्ते, मेरो नाम विपिन लामा। त्यो धेरै पानी परे पनि आलु त्यो सुकेर जाँदो रहेछ, त्यो पातहरू उ गरेर चाहिँ खुम्चिएर जाँदो रहेछ।
जब कहिले कहिले चाहिँ चैत वैशाखतिर यसरी बेसरी झरी पर्छ त्यतिखेर यहाँ चाहिँ डडुवा लाग्छ। न अरू जस्तो यो वर्ष जस्तो खडेरीमा यहाँ चाहिँ अहिले डडुवा छैन। समस्या के छ भनेदेखि जब पानी पर्छ अनि पानी परेपछि चाहिँ अनि बढी पानी परेपछि आर्द्रता बढ्छ अनि डडुवा लाग्छ। त्यो डडुवाबारे यहाँ चाहिँ किसानहरू अनभिज्ञ हुन्छ, किनभने धेरै अन्त जस्तो तल बेसी उसमा चाहिँ खोजमा जस्तो यहाँ डडुवा छैन। नभएपछि किसान दाजुभाइहरूले डडुवा के हो भने पनि यहाँ चाहिँ त्यति जानकारी छैन, किनभने कहिले कहिले मात्रै समस्या आउँछ। अब यो खडेरी बेलामा चाहिँ किराको समस्या आउँछ, फेरि चाहिँ यो डडुवाको समस्या छैन। पानी परेको वर्ष चाहिँ यहाँ चाहिँ डडुवा लाग्छ, आलु पनि राम्रो हुन्छ अनि अलिक बाक्लो पनि रोप्नुहुन्छ। त्यो हुनाले आलु अलि दुरीमा फराकिलो रोप्ने र अनि सधैँ परेन। जुन वर्ष चाहिँ एकदम चाहिँ बर्खा लाग्छ जस्तो चाहिँ 3-4 दिन झरी पऱ्यो भने चाहिँ अनि हामीले चाहिँ किसानहरूलाई के गर्नुपर्छ भनेदेखि साधारण चाहिँ लाग्नुभन्दा अगाडि नै हामीले इन्डोफिल सुरक्षित विषादी त्यही मात्रै हामीले सिफारिस गर्छौँ यहाँ चाहिँ, किनभनेदेखि अरू यहाँ कडा पर्दैन र त्यति धेरै चाहिँ बेसीको चाहिँ तल खोजको जस्तो धेरै चाहिँ मर्दैन। कहिले कहिले 10-20% मात्रै हो यहाँ चाहिँ क्षति हुने, त्यति धेरै पहिलाको विगतको हेर्दा त्यति धेरै क्षति देखिँदैन।
नमस्कार, मेरो नाम चाहिँ फुर्बु सिंह तामाङ। आलुभित्र चाहिँ अलिक कालो निस्किने हैन, अलि ठुलो आलुहरू चाहिँ तपाईको खोक्रो आउने।
त्यसमा के छ भनेदेखि यो भित्र चाहिँ जुन भित्र गुदीमा चाहिँ जुन ठुला आलुमा अहिले कुरा आयो अक्सिजनको कमी, ठुलो आलुको भित्र भागमा चाहिँ अक्सिजन नपुगेपछि त्यो हुन्छ भन्ने कुरा आयो धेरै विज्ञहरूसँग छलफल गर्दाखेरि। र चाहिँ यहाँ अघि नै कुरा आयो कि आलु चाहिँ यहाँ खन्ने बेला चिसो हुन्छ अनि त्यसै आलुमा बोक्रामा हिलो टाँसिएको हुन्छ अनि ल्याएर फेरि चिसै आलु ल्याएर भण्डार गरिन्छ। गरेपछि अनि एउटा थुप्रो बनाइन्छ, थुप्रो बनाएर राख्दा के हुन्छ नि त्यसमा चाहिँ त अब भित्र त आलु त बिग्रिने भयो, अक्सिजन जान त्यसै कम हुने भयो। त्यसबाट के हुन्छ भनेदेखि किसान दाजुभाइलाई पहिले नै छुट्याएर यो चाहिँ के हुन्छ भनेदेखि आलु खन्ने दिन राम्रो दिन पारेर आलु खन्ने, आलु खनेर चाहिँ राखिसकेपछि पहिले नै ठुलो सानो त्यो 3-4 साइजको मिलाएर राख्ने थुप्रो पनि, र ठुलो आलुलाई चाहिँ के हुन्छ भने अलिकति फिजाएर राख्ने र अनि बल्ल चाहिँ उसमा चाहिँ भकारीहरूमा राख्ने र त्यसलाई ठुलो सानो नमिसाउने र अनि त्यो ठुलो आलुलाई चाहिँ पहिले नै प्रयोग गरिहाल्ने र टाढा पुर्याउनेमा पनि मजाले आलु पठाउने, एकदम ठुलो बेसाइजको ठुलो आलु चाहिँ नपठाउने।
आजकल चाहिँ खडेरी लागिरहेछ। अब खडेरी लागेको कारणले गर्दाखेरि आलु मर्ने समस्या आइरहेको छ।
पानीको स्रोत त हाम्रो यहाँ प्रशस्त छ। हामीले चाहिँ अब तपाईँ पक्की पोखरी सिँचाइमा पनि अनुदान दिन्छौँ, अब प्लास्टिक पोखरीहरू बनाउनु हुन्छ भने पनि अनुदान दिन्छौँ। तर पनि त्योभन्दा पनि एउटा पोखरी बनाएर यो तपाईँको स्प्रिङ्कलर इरिगेसन होइन, फिरफिरेबाट सिँचाइ गर्ने त्यो सिस्टम चाहिँ गर्न पायो भनेदेखि के हुन्छ त भन्दा अहिले दीपक सरले भने जस्तै अब वैशाखदेखि नै पानी पर्दै भने त हामीलाई समस्या भएन, बेला बेला पानी परिरह्यो भने। तर यो वर्ष जस्तो भयो भने चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले फिरफिरे राखेर सिँचाइ गर्न सक्यौँ भनेदेखि अनि त्यो सिँचाइ चाहिने बेला सिँचाइ नभएपछि अहिले आलुको उत्पादन एकदम कम नै हुन्छ। किनभने उसलाई जुन बेला चाहिन्थ्यो नि त्यो बेला यसले चिस्यान पाएन, सुक्खा भयो, सुक्खा लाग्यो, त्यस कारण त उत्पादन कम हुन्छ। त्यो चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ। जस्तो अब हाम्रो म रामेछाप पनि बसेर आयो, रामेछाप पनि पहिला किसानहरूले होइन आलुमा त के पानी लाउने हो र भनेर भन्नुहुन्थ्यो क्या त्यहाँको किसानहरूले। तर हामीले चाहिँ सुरु गरेर चाहिँ त्यो गऱ्यौँ र जुन वर्ष चाहिँ एकदम खडेरी पर्छ, स्प्रिङ्कलर गरेपछि एकदम राम्रो उत्पादन भएको छ र त्यहाँ चाहिँ अब अहिले माग चाहिँ यो स्प्रिङ्कलर इरिगेसनको चाहिँ बढी मात्रामा चाहिँ आलु बालीमा माग भइरहेछ। त्यस कारण त्यतातर्फ पनि हामी जानुपर्ने हुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सिँचाइमा के कस्तो सुविधा दिन सकिन्छ?
सिँचाइमा मैले भनिहालेँ हाम्रो साना सिँचाइका कार्यक्रमहरू हुन्छ। हाम्रो चाहिँ अब 1.5 लाखदेखि 3 लाखसम्म अनुदानका कार्यक्रमहरू छन् सिँचाइमा। त्यो भनेको किसानले चाहिँ 15% मात्रै हाले हुने कार्यक्रमहरू छन् र त्यसमा भनेको हामीले पक्की पोखरीहरू बनाउने, पक्की कुलोहरू बनाउने, अनि पाइप सिँचाइका कुराहरू भयो, अनि यस्तै स्प्रिङ्कलर सिँचाइका कुराहरू भए, यिनीहरूमा चाहिँ हामीले अनुदान उपलब्ध गराउँछौँ।
जति चाहिँ आलु ठुलो भयो त्यसमा चाहिँ भित्र चाहिँ रातो कमिलाले खाने पोल बार्ने, पोल बारेपछि त्यो हामीले चिरेर हेर्दाखेरि भित्र सबै माटो माटो, बाहिरबाट चाहिँ आलु राम्रो देख्ने, चिर्दाखेरि चाहिँ भित्र चाहिँ सबै माटो कमिलाले चाहिँ। त्यसलाई चाहिँ व्यवस्थापन अब औषधि के छ?
रातो कमिला र खुम्रे किराको व्यवस्थापन नै सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हो। त्यही चाहिँ यो पनि के रहेछ भनेदेखि अहिले कुरा आयो कि जुन वर्ष हिउँ परेको छ त्यो वर्ष त्यति समस्या छैन, हिउँ नपरेको वर्ष चाहिँ किसानहरूले चाहिँ यसलाई चाहिँ अलिकति सुरुमै सचेत भएर चाहिँ अलिकति चाहिँ त्यो जोत्दाखेरि अथवा चाहिँ के अरे यो मल राख्दाखेरि नै बारीमा भएको थुप्रोमा खुम्रे किरा छन् कि त्यसलाई चाहिँ हेरेर त्यहीँ सुरुमा हाल्नु, मल हाल्नुभन्दा पहिले नै त्यो खुम्रे किरालाई चाहिँ त्यहाँ चाहिँ नष्ट गरेर मात्रै मल हाल्नु पर्ने उहाँलाई सल्लाह दिइन्छ। र अनि अर्को कुरो के छ भन्दाखेरि कम्पोस्ट मलमा चाहिँ बनाउने प्रविधिमा पनि अलिकति यहाँ चाहिँ गर्नुपर्ने, पाइला कदम चाल्नुपर्ने छ। समस्या के छ भनेदेखि जहाँ काँचो गोबर प्रयोग हुन्छ त्यहीँ बढी लाग्छ। र यसको चाहिँ व्यवस्थापन गर्न के छ भनेदेखि यो चाहिँ 2 मिटर गहिरो जति यसको चाहिँ गोला हुन्छ रातो कमिलाको, र चाहिँ लगभग चाहिँ 500 मिटर जति चाहिँ वरपर पेरिफेरी चाहिँ यसले चाहिँ यसको हुलोहरू चाहिँ आलु लिन जान्छन् यिनीहरू र त्यति चाहिँ खान्छन्। र यो चाहिँ के छ भनेदेखि अब यहाँ चाहिँ सुक्खा छ, जुन वर्ष खडेरी परे हुन्छ पानी छैन, सुक्खा ठाउँमा चाहिँ बढी लाग्छ। र अनि त्यतिखेर नि जब खडेरी सुक्खा हुन्छ त्यतिखेर यो रातो कमिला सक्रिय हुन्छ। यो चाहिँ के हुन्छ भने त्यहीँ बसेर खाँदैन कि रातो कमिलाले, रातो कमिला त गोलाबाट आउने हुल्का हुल आलुलाई चाहिँ त्यो खाए लिएर अनि आरा लिएर चाहिँ उनीहरू गोला मलाहरू थुपार्ने हुन् र यो चाहिँ समस्या छ। अब यसलाई चाहिँ सबभन्दा चाहिँ गोला पहिल्याएर नि गोला नष्ट गर्न सके त सबभन्दा राम्रो, सकिँदैन भने पनि तपाईँ के हुन्छ भनेदेखि सिँचाइको व्यवस्थापन गर्ने, त्यसै सिँचाइले नै कम हुन्छ। र अब यहाँ चाहिँ प्राङ्गारिक एरिया जस्तो चाहिँ हामीले यहाँ चाहिँ विषादी प्रयोग गर्न हामी सिफारिस गर्दैनौँ, किनभने सधैँ लागिरहने पनि होइन। र यहाँको गतलाङको आलु अर्ग्यानिक आलु भन्ने एकदम प्रख्यात पनि छ। र अर्को कुरो के छ भनेदेखि अहिले कुरा आयो सबै ठाउँ रातो कमिला र खुम्रे किरालाई जुन भनेको चाहिँ यो कम्पोस्ट मल नै हो, राम्रोसँग कुहिएको कम्पोस्ट मल हो भने रातो कमिला चाहिँ त्यो कम्पोस्ट मल मन पराउँदैन, काँचो गोबर मन पराउँछ, कम्पोस्ट मल मन पराउँदैन, त्यही भएर चाहिँ त्यसै कम हुन्छ। र सधैँ वर्षेनी आउने समस्या होइन, कुनै कुनै वर्ष जब खडेरी हुन्छ त्यो वर्ष मात्रै आउँछ। र चाहिँ अर्को चाहिँ भित्र चाहिँ यो चाहिँ भित्र प्वालमा चाहिँ किरा छ भन्ने कुरा आयो। यसो हेर्दाखेरि 2-3 वर्ष चाहिँ यहाँको आलु हेर्दाखेरि चाहिँ त्यो आलुमा चिल्सा जुन हुन्छ पोटेटो ट्युबर मथ भन्ने हुन्छ त्यो चाहिँ खास यहाँ देखिएको छैन। र किसान दाजुभाइले के सल्लाह दिन्छ भने अहिले नै बाहिरबाट आउँदाखेरि उताको जुटको बोरा चाहिँ आलु प्रयोग गरेको जस्तो काठमाडौँ त्रिशुलीबाट आउँदाखेरि पुरानो प्रयोग गरेका जुटको बोरा यहाँ नल्याउनु हुन अनुरोध छ, किनभने यो नुवाकोटमा पनि समस्या छ, काठमाडौँमा पनि समस्या छ। र त्यो चाहिँ के हुन्छ भने जुटको बोरामा जहाँ पहिला अथवा जुन आलुको इन्डियादेखि आलु आएको हुन्छ, नुवाकोट त्रिशुली आलु आउँछ, तर आउँदाखेरि के हुन्छ भने त्यो ट्युबर मथ पनि सँगै छ। अब त्यो बोरा यहाँ ल्याइयो भने के हुन्छ भनेदेखि त्यो चाहिँ किरा चाहिँ यहाँ फैलियो भने यहाँ त समस्या बनाउँछ। तर अहिलेसम्म चाहिँ के छ भनेदेखि यहाँको चाहिँ राम्रो कुरा चाहिँ नेपालको जस्तो चाहिँ मुडेको आलुमा पनि देखिन छ, काभ्रेमा त झन् बढी नै छ, तर यहाँ चाहिँ रसुवाको यो भेगमा चाहिँ ट्युबर मथ चाहिँ छैन। त्यसैले अहिले नै यहाँ चाहिँ एउटा बरु क्वारेन्टाइन जस्तो बाहिर चाहिँ केही ल्याउनु नल्याउने चाहिँ यहाँको सहकारीहरूले चाहिँ एउटा चाहिँ नियम बनाएर सबै किसानहरूलाई सजग बनाउनु परेछ।
आलु निकालिसकेपछि कुहिन्छ भन्ने चाहिँ समस्या राख्नु भएको छ, यसको लागि चाहिँ समाधान के होला?
हो, यहाँको एउटा समस्या के छ भनेदेखि जब आलु खन्ने बेला हुन्छ, आलु खन्ने बेला यहाँ चाहिँ पानी परेको हुन्छ, बर्खा सिजन हुन्छ र अनि के हुन्छ भनेदेखि अनि माटो चाहिँ पहिला चाहिँ खुकुलो हुन्छ, पछि माटो खाँदिन जान्छ, माटोमा चिस्यान बढ्छ। अनि त्यही बेला आलु खन्ने बेला पर्छ र आलु खन्ने बेलामा पनि के हुन्छ भनेदेखि अनि आलुमा पनि माटो टाँसिएको हुन्छ। सानो आलुमा समस्या छैन यहाँको, जब ठुलो आलुमा के छ भनेदेखि अनि चाहिँ भित्र कालो हुने छ। र यो चाहिँ धेरैजना विज्ञहरूसँग पनि यसमा चाहिँ धेरै पहिला 4-5 वर्षदेखि छलफल भइरहेको यो ब्ल्याक हट भन्ने समस्या हो। यो यसमा चाहिँ भित्र चाहिँ भित्री गुदी भागमा चाहिँ अक्सिजनको कमीले गर्दा यो समस्या हुने रहेछ। र किसान दाजुभाइहरूले के सल्लाह दिने भने राम्रो घामैलो दिन आलु खन्ने, पानी परेको बेला नखन्नु हुन र आलु खनेर एकैचोटि थुप्रो नलाउनु हुन। न कहिलेकाहीँ यहाँ चलन के छ भनेदेखि हेर्दाखेरि आलु एकैचोटिले ठुलो थुप्रो बनाइहाल्यो, ठुलो थुप्रो नबनाउने, पहिला फिजाउने, घाम नलाग्ने ठाउँमा जस्तो त्यो कलेक्सन सेन्टरहरू जस्तो बनाएको घरहरू छ त्यो घरभित्र ल्याएर चाहिँ आलु पहिला थुपाउने, अनि आलु ओभाउँछ, अनि बल्ल त्यसलाई चाहिँ स्टोरमा राख्ने। स्टोरमा नभए एउटै भकारी ठुलो भकारी नराख्ने र राख्नुभन्दा अगाडि नै अहिले ग्रेडिङको कुरा नै आएछ कि आलु चाहिँ पहिल्यै छुट्याएर भण्डारण गर्ने राख्दाखेरि र अनि ठुलो आलु एकतिर राख्ने, त्यसलाई अलि फिजाउनु पर्यो। र यहाँको समस्या चाहिँ सानो आलु र मझौलामा छैन, ठुलो आलुमा मात्रै समस्या छ र ठुलो आलुलाई चाहिँ अलि फिजाएर व्यवस्थित गरेर राख्यो भने राम्रो हुन्छ। नत्र त ठुलो आलु जुन छ ठुल्ठुलो आलुमै भित्र कालो भएपछि त अनि त्यो बजार लाँदा पनि के हुन्छ भनेदेखि एउटा आलु काट्यो, ए गतलाङको आलु त खत्तम रहेछ, ल भित्र कुहियाएर छ भने नराम्रो चाहिँ खबर जान जान्छ, खबर जान्छ र मूल्य पनि घट्न जान्छ। मूल्य बढाउनलाई यहाँ चाहिँ के छ भने किसान दाजुभाइहरूले ठुलो आलु चाहिँ बरु यहीँ प्रयोग गर्ने, बजार नलाने, मझौला आलु मात्रै लान सक्यो भने धेरै राम्रो हुन्छ। र पहिले ठुलो आलु चाहिँ कालो हुन्छ नि, पहिले उपभोग चाहिँ ठुलो आलु गरिदिने, किन चाहिँ एकदमै साइजमा एकदमै ठुलो आलु पनि त लान राम्रो हुँदैन। र त्यो ठिक्कको मझौला आलु लगाएपछि अनि के भन्छ बिग्रिँदैन, अनि त्यसपछि राम्रो हुन्छ। र आलु भण्डारण गर्दा मुख्य कुरो चाहिँ अहिले ध्यान दिनुपर्ने चाहिँ आलु चाहिँ चिसो आलु भण्डारण नगर्ने, एउटै भकारी ठुलो भकारीमा नराख्ने, सानो सानोमा राख्ने र पहिले नै अलिकति फिजाएर ओभाएर मात्रै त्यो भकारीमा राख्ने। र जो बोरामा राख्दा पनि यो प्लास्टिकको बोरा अथवा चामलको बोरामा चाहिँ आलु राख्न हुँदैन। त्यहाँ चाहिँ यसै पनि के हुन्छ हावाको सञ्चार कम हुन्छ र त्यसमा झन् त्यसै कालो हुन झन् मद्दत गर्छ। र यहाँबाट चाहिँ बजार लाँदाखेरि पनि यहाँ आलु ठिक छ, यहाँबाट काठमाडौँ पुर्याउँदासम्म पनि त्यो कालो हुनसक्छ, कालो बिग्रिन्छ। त्यो हुनाले चाहिँ हामी के हुन्छ भनेदेखि यो आलु त्यसमा लानु हुँदैन, पाएसम्म एक नम्बर जुटको बोरा, जुटको बोरा नयाँ मात्रै प्रयोग गर्ने, बाहिर एकचोटि प्रयोग गरेको सेकेन्ड ह्यान्ड चाहिँ बोरा नल्याउनु हुन अनुरोध छ। फेरि पनि दोहोऱ्याएँ मैले, किनभने त्यसमा बाहिरबाट ल्याएको आलुमा ट्युमर मात्र छ नि त्यो त बोरामा टाँसिएर आउँछ, त्यो नगर्नु होला। नयाँ बोरा प्रयोग गर्ने, पाइएन भने जालीदार बोरा पाइन्छ, जालीदार प्रयोग गर्ने। तर जालीदार बोरामा पनि के हुन्छ अलिअलि ठक्कर लाग्दो रहेछ। र सबभन्दा राम्रो त जुटकै बोरा सबभन्दा राम्रो हो। त्यसमा चाहिँ भण्डारण गर्न चाहिँ किसानहरूलाई अनुरोध गर्दछु। र सबभन्दा चाहिँ यहाँको सबै कुरा राम्रो छ, त्यही नै भित्र कालो हुने, ठुलो आलुमा कालो हुने, यसको बजारमा समस्या भएकै नै मुख्य कारण यही नै हो। नुवाकोटको व्यापारीहरूले पनि त्यही भन्नुहुन्छ, काठमाडौँमा पनि त्यही कुरा आएको छ। यसलाई चाहिँ सुधार गरेर यहाँको राम्रो मूल्य किसानहरूले पाउनुहुनेछ।
आलुमा देखिने समस्या भनेको बाहिरी भाग पनि अलिक पहेँलो भएर जाने कि।
अब आलुको बाहिरी भाग चाहिँ के छ भनेदेखि यो यहाँ चाहिँ हेर्दाखेरि त्यति धेरै समस्याको रूपमा होइन। अहिले चाहिँ के छ भनेदेखि कुनै कुनै बोट अहिले पनि हेरेको यो खडेरी पर्दा भित्र बोट चाहिँ के हुन्छ भनेदेखि किराले खाइदियो अथवा खुम्री किरा लाग्यो, रातो कमिला लाग्यो भने के हुन्छ भने आलुको त्यो दाना पुरा छिपिन त पाएन, त्यसपछि एउटा त चाँडै नै बोट मऱ्यो। अहिले पनि त्यहाँ दुई तिनवटा बोट उखेलेर हेर्दाखेरि चाहिँ के छ भनेदेखि जरा खाइसकेको छ किराले, खुम्रेले खाएछ। अनि त्यो बोट चाहिँ के भन्छ आलु त छिप्पिनै पाएन, नभएपछि त त्यो आफ्नो ओरिजिनल कलरमै आउन पाएन, चाहिँ आलु बोक्रा चाहिँ छिप्पिन पाएन। किन आलु त एउटा चाहिँ टाइमसम्म चाहिँ छिप्पिएर बोक्रा चाहिँ बलियो भएर अलिकति परिपक्व भएपछि मात्रै आलु निकाल्ने हो। त्यो नहुँदै काँचैमा चाहिँ बोट मरेपछि त आलु त त्यो त कलर आउने कलरै आउँदैन, त्यही समस्या हो। त्यो चाहिँ के हुन्छ भने खडेरी परेको वर्ष मात्रै समस्या आउँछ। त्यो हुनाले अहिले नै कुरा आयो कि अब सबभन्दा यहाँ चाहिँ सिँचाइको चाहिँ व्यवस्थापन गर्न एकदमै जरुरी छ। यहाँको जति चाहिँ किराको समस्या देखिएको छ के भन्छ भने खडेरीकोमा अनि चाहिँ धेरै समस्या आउँछ। सिँचाइ गरिसकेपछि यो चाहिँ साना किराहरूले खाने हो भने त्यो स्वतः आफै घटेर जान्छ।
सबैलाई नमस्कार, मेरो नाम पेम्बा तामाङ। कहिले कहिले पानी यसो धेरै पानी परेपछि एकछिनमै रुख सबै कुहिने, त्यस्तो पनि भइरहेछ।
बढी पानी र बोट कालो हुनेको उहाँलाई चाहिँ डडुवाबारे थाहा छैन। त कालो भएको के भन्छ भने बढी पानी भएपछि ओस भयो, यो लेक ठाउँ पर्यो, अनि यहाँ चाहिँ आर्द्रता बढ्छ। अनि चाहिँ पहिला पनि 3-4 वर्ष अगाडि पनि यहाँ चाहिँ यहाँको चाहिँ त्यो कालो भएको अहिले चाहिँ नमुना सङ्कलन गरेर लिएर गएका थियौँ। जाँदाखेरि नै डडुवा नै थियो, यसमा चाहिँ त्यो डडुवा नै हो, अरू समस्या छैन यहाँ। डडुवा हो किनभनेदेखि अब लेक ठाउँ पऱ्यो, यहाँ चाहिँ अब ऊ झरी पर्न थालेपछि परेको पऱ्यो, अनि घाम लाग्दैन, अनि चिसो हुन्छ, अनि यहाँ चाहिँ डडुवा जरुर लागिहाल्छ।
एउटा कलेक्सन सेन्टर, एउटा त्यहाँ चाहिँ के होस् भन्दा के के चाहना गरेको छ भन्दा कृषकहरूले ठ्याक्कै तपाईँको कृषकले त्यहाँसम्म आफ्नो आलु ल्याइदिने, त्यहाँ स्टोर गर्ने, त्यसपछि ग्रेडिङ गर्ने, त्यसपछि चाहिँ तपाईँको त्यसलाई लेबलिङ गरेर चाहिँ त्यहाँ स्टोर गर्ने, त्यहाँबाट फेरि मार्केटमा पुर्याउने, त्यो खालको कन्सेप्ट पनि बनाएको थियो।
यो कुराहरू चाहिँ सबै बजारीकरणसँग जोडिन्छ। अब जब चाहिँ हामी कृषक सञ्जाल मार्फत चाहिँ हाम्रो माग चाहिँ हामी कहाँ पुग्नु पर्यो हैन। हामी यहाँ चाहिँ कलेक्सन सेन्टर बनाउँछौँ, हाम्रो जग्गा चाहिँ फलानु सहकारी यो सहकारीले चाहिँ उपलब्ध गराउँछ, सहकारीकै नाममा चाहिँ जग्गा हुनु पर्यो। अनि त्यसै गरेर त्यो त्यहाँ चाहिँ कलेक्सन सेन्टर भयो, अनि त्यसको साथसाथै त्यहाँ ग्रेडिङ मेसिनहरू हैन, गोदामहरू, यी सबै बनाएर हामीले बनाउन सक्छौँ। हामीले अनुदान नदिन सक्ने भन्ने कुरा होइन, तर अब त्यो प्रक्रियाबाट चाहिँ माग चाहिँ गएको छैन, माग गएको छैन। अब कसै कसैले यसो भर्दाखेरि सङ्कलन केन्द्र भरिदिनु भयो होला, तर पनि त्यसको लागि चाहिँ हामीले आएर अध्ययन गर्दाखेरि अब त्यो कहाँ बनाउने के बनाउने भन्ने कुराहरू नै फिक्स नभएर पनि नबनेको हुनसक्छ।
किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाहरू लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।